दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि हामीसँग हुनुहुन्छ जनजागरण पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष र आज हामी उहाँबाट केही नौलो कुरा सुन्न प्रयास गर्नेछौँ। रामबहादुर बमजनलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि रामबहादुर बमजनजीको विभिन्न प्रकारका धारणा र अवधारणाहरू आइपुगे र उहाँलाई साथ दिँदै हुनुहुन्छ एउटा प्रखर अधिवक्ता अथवा वकिल भनेर चिनिने एकजना महान वकिल जसको नाम हो स्वागत नेपाल। तर स्वागत नेपालले आफ्नो एउटा धारणा प्रस्तुत गरेका छन् विभिन्न मिडियाहरूमा। यो बमजनजीलाई पक्राउ गर्नुको पछाडि चाहिँ अन्तर्राष्ट्रिय जगतका इसाईहरू, नेपालका इसाईहरू लगायतका फ्री टिबेटका मानिसहरू लागेका छन् भन्ने आरोप लगाउँदै गर्दाखेरि यो स्वागत नेपाल कहिले चर्च गएको थियो र कहिले इसाई भएको थियो कि थिएन त भन्ने विषयमा यसको चुरो कुरो के हो त भनेर यो गोप्य कुरा खोल्नको लागि हाम्रो माझ हुनुहुन्छ, अगाडि देखिसक्नु भइसकेको छ केबी खातीज्यू र उहाँले उहाँको खोज तलास गर्नुभएको छ। आज साँचो सत्य तथ्य कुरा उहाँले प्रस्तुत गर्न गइरहनु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छौँ सर।
कसरी बितिरहेको छ अचेल तपाईँको समय?
अब यसपालिको गएको दिनहरूमा धेरै अब भनौँ न विभिन्न समयमा हामीले बिताइरहेको छौँ। अब यसको विषयमा अहिले जुन किसिमले तपाईँले भनिरहेको भएका कुरा, स्वागत नेपालको कुरा हामीले तपाईँले सोध्नु भएको कुराहरूमा आम नेपाली जनताहरूको चासो र आम क्रिस्चियन समुदायको पनि चासो हामीले सामाजिक सञ्जालमा देखिरहेको छौँ। र स्वागत नेपाल भन्ने व्यक्ति आज युरोपियन युनियनहरूले चाहिँ अब रामबहादुर बमजनलाई समात्न लगायो, उनीहरूले हो भन्ने एउटा आरोप लगाउँदै हिँड्ने व्यक्तिमा अहिले उनी देखियो। अझ हामीले त्यो कुराहरूको निरीक्षण गर्दाखेरि, हेर्दाखेरि, विचार गर्दाखेरि उहाँ कहाँबाट चाहिँ परिचालन हुनुभएको र कसरी त्यसरी आरोप लगाउन सक्ने भएको भन्ने कुरा पनि हामीले खोज तलास गर्दाखेरि स्वागत नेपाल भन्ने व्यक्ति चाहिँ केही वर्ष अगाडि पुतली सडक चर्चमा 5-6 महिनासम्म उहाँ सङ्गतिमा गएको कुराहरू हामीले थाहा पाएको कुराहरू थाहा पाइयो र उहाँको परिवार लिएर सङ्गतिमा जाने गएको कुराहरू हामीले थाहा पाउँदाखेरि आज जो कुरा चाहिँ हामीले, म एउटा इसाई हो र जुन किसिमले मैले विश्वास गर्छु, पवित्र आत्मा माथि विश्वास गर्छु र पवित्र आत्माको भरपूरमा हेर्ने व्यक्तिले यो कुराहरू चाहिँ सत्य तथ्य के हो जाँच गर भन्नुभएको छ क्या। र उहाँले अस्ति पनि गएर रामबहादुरज्यूको एउटा बोजनमा गएर चाहिँ त्यहाँ आश्रममा, वैतीको आश्रममा गएर चाहिँ त्यहाँको भनौँ न त्यहाँको अनुसार रीतिरिवाज अनुसारले त्यहाँ गरेको कुरा देखिन्छ। उहाँले किन त्यसो गर्नुभयो भन्दैमा उहाँ एउटा चाहिँ हामीले अहिलेको देखेको अनुसारले, मैले सामाजिक सञ्जालमा देखेको अनुसारले चाहिँ उहाँ एउटा भाइरल हुन खोजेको व्यक्ति देख्यो क्या। जसरी उहाँ चाहिँ सामाजिक जीवनमा कसै कोहीबाट पनि उहाँ एउटा स्वागत नेपाल भन्ने संस्था पनि खोल्नुभयो, अभियान पनि चलाउनु भयो, त्यसबाट भाइरल हुन सकिएन। र कसरी हो अर्को सम्प्रदायलाई चाहिँ एउटा दोष लगाउँदैमा उनीहरूबाट चाहिँ माथि उठ्न, उनीहरूलाई तल झर्न पाए म माथि उठ्छु कि भन्ने चाहिँ अहिले चाहिँ स्वागत नेपालको धारणा पनि
जस्तो उहाँ यता सुन्नुहोस् न, उहाँको यो मन कसरी परिवर्तन भयो त? पहिला चर्च जाने व्यक्ति आफ्नो परिवारलाई पनि लानु भएको थियो, तपाईँ नि त्यही चर्चमा हुनुहुन्थ्यो होइन?
अब
तपाईँले उहाँलाई चर्च आएको देख्नुभयो कहिले?
होइन, मैले त्यहाँ खोज तलास गर्दाखेरि मभन्दा पहिला आउने जाने गर्नुभएको रहेछ भने थाहा पाइसक्यो क्या।
तपाईँभन्दा अगाडि पनि उहाँ आउने जाने गर्नुभएको?
मैले चाहिँ देखेको थिइनँ, मभन्दा पनि पहिल्यै उहाँ चाहिँ आउने जाने गर्नुभएको।
उहाँलाई देखेकाहरूले के भन्छन् त तपाईँलाई?
होइन, मैले त्यही त उहाँले देखेकाहरूले चाहिँ के हो त यो भनेर चाहिँ मैले सोध्नुहोस् न, उहाँले चाहिँ स्वागत नेपालले यस्तो किसिमको चाहिँ अभिव्यक्तिहरू दिइरहेको कुराहरू हामीले सुनेको छौँ। अनि हाम्रा अगुवाहरूले चाहिँ भन्दा उहाँ पनि चर्च आउनु भएको थियो, चर्च आएर उहाँको परिवार ल्याउनुहुन्थ्यो, यहाँ हप्ता हप्तामा आउनुहुन्थ्यो, सङ्गति गर्नुमा आउनुहुन्थ्यो भन्ने कुराहरू सुन्यो। सुनेपछि अझ कतिपयको व्यक्तिहरू चाहिँ बाइबल पढ्ने।
एकछिन एकछिन, तपाईँले यो साँचो झुटो कुरा बोल्नु भयो, साँचो कुरा बोल्नु भयो, तपाईँको अगुवाहरूको नाम तपाईँले लिनुभयो, तपाईँलाई डर लागेन? तपाईँको अगुवाले भोलिको दिनमा भिडियो हेरेपछि तपाईँलाई चाहिँ काउन्टर एट्याक गर्न सक्दैनन्?
कसले गर्ने, किन गर्ने?
तपाईँको अगुवाहरूलाई तपाईँले त्यत्तिकै मिडियामा लाउन मिल्छ, आरोप लाउन मिल्छ?
यदि साँच्चीकै
हाम्रो नेपाल देशभरिको हाम्रो अग्लो छ नि त, के हामी सबै नेपाल देशको अग्गा ल्याउँछौँ? हामीले नेपाल देशमा हाम्रो अग्गाहरू पूर्ण रूपमा चाहिँ छ नि त। कस्तो कुरा तपाईँ
हिजोको दिनमा उहाँ चाहिँ चर्च आएको थिएन भने तपाईँ के गर्नुहुन्छ? के प्रमाण छ तपाईँ?
किन उहाँ आफैले नै, उहाँ त आफै झुटो व्यक्ति भने त प्रमाण त आफैले यो कुरा गरेको रहेछ भने ऊ त प्रमाणित भइसक्यो त। किन हामीले उहाँको चाहिँ सत्य कुरा प्रमाण छ भनेर भन्नुहुन्छ?
त्यसो भए उहाँ अहिले किन विरोधमा लाग्नु भयो त? त्यत्रो चर्च जाने मानिस, त्यत्रो परिवारलाई ल्याउने व्यक्ति, उहाँ चाहिँ बप्तिस्मा लिनुभयो कि भएन?
अब यो सुन्नुहोस्, अब भाइरल हुनलाई भनेर बप्तिस्मा लिएको यो भन्ने कुराहरूको मैले जानकारी लिएको। तर चाहिँ चर्च चाहिँ गएको र बुझ्न गएको हो कि उहाँ त्यहाँको केही छर्के नजर हाल्न गएको हो, त्यो कुरा उहाँलाई थाहा छ है। वास्तवमा के भन्न खोजेको भने अहिले नेपालमा धेरै जस्तो व्यक्तिहरू यस्ता नक्कली सर्टिफिकेट लिने व्यक्तिहरू धर्मगुरु बनेर हिँडेर चाहिँ अहिले भाइरल भएका र केही समाजमा चाहिँ वाह वाह बनाएको हामीले देखिन्छौँ। उहाँ पनि त्यस्तै गरौँ, त्यस्तै किसिमको चाहिँ व्यक्ति देखियो। अब अहिले देखिन्छ रविन्द्र मिश्रजीले अहिले राप्रपा पार्टीको यहाँ के देखेको छ भने यहाँ भिडियो पनि छ, क्रिस्चियनहरू गाउँ गाउँमा पसेर कानुन विपरीत धर्म प्रचार गर्दै आउँदैछन्, गर्दैछन् भन्ने कुरा चाहिँ उहाँले एउटा भनौँ राष्ट्रिय पार्टीका चाहिँ रविन्द्र मिश्र जस्तो व्यक्तिले चाहिँ यस्ता किसिमको चाहिँ राजनीतिका चाहिँ बाटो किन खोजेको छ भने उनीहरू भोलि राष्ट्रिय पार्टी चाहिँ भन्ने ठुलो पार्टी बन्छ कि भनेर चाहिँ एउटा आरोप लगाइरहेका छन् उत्पीडित समुदायहरू, धार्मिक समुदायहरूलाई होइन। उनीहरू एउटा यस्तै धर्म भनौँ नक्कली सर्टिफिकेटले हिँड्ने धर्मगुरुलाई संरक्षण गर्ने। अब भनौँ न, यहाँ मैले कतिपय व्यक्तिहरूले के देख्छु भने अभिषेक जोशीले बोलेको छन्, क्रिस्चियन हुनुदेखिबाट चाहिँ रामबहादुर बमजनले रोक्यो भनेर भनेका छन्। रोक्नलाई थियो किन समात्यो भन्ने कुरा पनि गरेका छन्। हामीलाई त्यो समात्नु र थुन्नुको कुरा होइन। जिजस क्राइस्टलाई, येशूलाई चाहिँ तुलना गर्न कोहीसँग पनि मिल्दैन, कुनै व्यक्तिसँग तुलना गर्न सक्न मिल्ने बाटो छैन। किन भन्नु नि, येशू जो हुनुहुन्छ उहाँ पवित्र आत्माबाट गर्भधारण हुनुभएको छ र उहाँ जन्मिँदै बित्तिकैबाट चाहिँ 10 वर्ष नपुग्दै उहाँ यरूशलेममा गएर चाहिँ ज्योतिषीहरूसँग त्यहाँ गएर धार्मिक बहसहरू गरेका कुराहरू, ज्ञानका कुराहरू सिकाइरहेको कुरा देखिन्छ। र जिजस क्राइस्ट चाहिँ कुनै जङ्गलमा गएर तपस्या गरेर ज्ञान पाएको व्यक्ति होइन, ज्ञान लिएको व्यक्ति होइन। र जिजस क्राइस्ट भनेको र येशू भनेको व्यक्ति चाहिँ, येशू भन्ने चाहिँ जो मानिस जातिलाई सृष्टि गर्ने व्यक्ति हुनुहुन्छ र जुन रामबहादुर बुर्जा बल्लन चाहिँ सृष्टि गर्ने व्यक्ति चाहिँ येशू नै हुनुहुन्छ क्या, परमेश्वरै हुनुहुन्छ। त्यस कारणले उहाँसँग तुलना गर्ने व्यक्तिहरू अहिले विभिन्न ठाउँहरूमा यहाँ देखिरहेको छ। उहाँसँग तुलना गर्नेलाई क्षमतै छैन र क्षमतै नभएका व्यक्तिहरू अहिले भनौँ न, तपाईँको कतिविधि धर्म ग्रन्थमा चाहिँ हामीले हेऱ्यौँ भने अब राम भन्ने व्यक्ति पनि, राम पनि वनवासमा गएर चाहिँ ज्ञान प्राप्त गर्न गएको भन्ने देखिन्छ होइन। कृष्ण पनि त्यस्तै वनमै गएर चाहिँ ज्ञान प्राप्त गरेको देखिन्छ, रावण पनि त्यस्तै देखिन्छ, विष्णु पनि वनमै गएर चाहिँ ज्ञान प्राप्त गर्न गएको देखिन्छ र बुद्ध पनि जङ्गलमा गएर ज्ञान प्राप्त गरेको देखेको छ क्या। तर प्रभु येशू ख्रीष्ट चाहिँ कुनै जङ्गलमा होइन, कुनै भनौँ न ओह्रालोमा होइन, कुनै रुखको फेदमा गएर चाहिँ ज्ञान प्राप्त गरेको व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट होइन। यो कुरा चाहिँ आम नेपाली जनताले चाहिँ र विश्वले चाहिँ बुझ्न पर्ने कुरा चाहिँ येशू चाहिँ जो कन्या मरियमको पेटमा पवित्र आत्माबाट गर्भधारण हुनुभयो, जन्मिनुभयो, हुर्किनुभयो र मर्नु पनि भयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित भयो भन्नुभयो। हामीले अरूसँग तुलना गर्ने या कुनै पनि कुराहरू हामीले देखेनौँ।
त्यस कारणले हाम्रो नेपाली समाजमा के त सत्य कुरालाई पढ्दैन, सत्य कुरा बुझ्दैन, सत्य कुराहरूलाई नपचेको कारणले आज एकमाथि अर्कोलाई चाहिँ तुलना गर्दैमा हामी ठुलो हुनेवाला छैनौँ। तर सत्यलाई सत्य नै भन्छौँ र असत्यलाई असत्य नै भन्नुपर्छ। त्यस कारणले हामीले जुन किसिमले हामी अहिले मान्दै आएको छौँ र बुझ्दै आएको कुराहरूमा र यहाँ ज्ञानी र साई जस्तो विभिन्न किसिमले चाहिँ आरोप लाउँदैमा हामी जस्तो विश्वासीहरू चाहिँ कहिले पनि पछि पर्ने छैन र हामी प्रभु येशू ख्रिस्टलाई सानो अनुसारले होइन, ठुलो मन भएर ठुलो विश्वास रहेर चाहिँ हामीले विश्वास गरेको कारणले अहिले आम नेपाली समुदायलाई के भन्न चाहन्छु भने कुनै प्रभु येशूको चाहिँ कुनै जङ्गलमा, ओह्रालोमा, कुनै दुर्गा वनमा
तपाईँले भन्न खोजेको रामबहादुर बमजनलाई छड्के हान्न खोजे हो? रामबहादुर बमजनलाई के यो तुलना गर्दै गर्दाखेरि चाहिँ रामबहादुर बमजनलाई तपाईँले अलिकति होच्याउन खोजे हो कि के गर्नु खोजे हो?
होइन, होच्याउने कुरा मैले होच्याउने र ओरे होइन। तपाईँले अहिले जुन व्यक्तिहरूले येशू प्रभुसँग येशूसँग तुलना गरिरहेको छ नि, यो कुराहरू चाहिँ कदापि त्यसमा चाहिँ सही विश्लेषण नगरेको हो भन्ने आरोप हो क्या।
सही विश्लेषण गरेको छैन,
सही विश्लेषण गरेको छैन। होइन, तपाईँलाई जुन जिजस क्राइस्ट जन्मिँदाखेरि नै 10 वर्ष नपुग्दैमा यरूशलेममा गएर चाहिँ धर्मगुरुसँग चाहिँ उहाँले सिकाउन थालेको हो क्या। अनि उहाँलाई चाहिँ एउटा भनौँ न विभिन्न जङ्गलमा बस्ने व्यक्तिहरूसँग चाहिँ तुलना गर्न मिल्छ?
होइन? जिजस क्राइस्ट पनि तपाईँको 40 दिनसम्म त उजाड स्थानमा बस्या होइन, जङ्गली जनावरसँग बस्या होइन।
होइन, त्यो चाहिँ त्यो 40 दिन 40 सालमा उजाड स्थानमा बस्दाखेरि कोसँग चाहिँ त्यहाँ परिचय गर्नुभयो त? दिवलाससँग भनेको छ नि त।
के हो दिएवाला भनेको?
दिवलास भनेको त त्यहाँ त्यही देखेको छ त। दिवलास भनेको दुष्ट भनेको छ, शैतान भनेको छ, भूत भनेको छ, प्रेत भनेको आउँछ यो त कोसँग भनेको छ। त्यस कारणले उहाँ जङ्गलमा उजाड स्थानमा 40 दिन 40 रातसम्म अब फास्टिङ बस्दाखेरि चाहिँ उहाँले दिएको कुराहरूमा त जन्मिँदाखेरि नै उहाँ आत्मिक कुरा भएर चाहिँ जन्मेको व्यक्ति भएको कारणले उजाड स्थानमा चाहिँ त्यो भनौँ न जाँदाखेरि पनि त्यहाँ दिवलासले परिचय गर्दा चाहिँ यो सारा संसार तँलाई म दिन्छु, मेरो खुट्टा पाउ ढोकिस् भनेर भनेको छ नि। तर जिजस क्राइस्टले त इन्कार गर्नुभयो नि, राज्य दिन्छु भनेको थियो, त्यसले संसारको सबै गौरव तँलाई दिन्छु भनेको थियो। तर उहाँ चाहिँ त्यही दिवलासलाई सृष्टि गर्ने व्यक्ति चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ।
स्वागत नेपाललाई के भन्न चाहनुहुन्छ त अहिले?
होइन,
स्वागत नेपाल जिजस क्राइस्टको विरोध गर्दैछन्, बमजनजीको समर्थन गर्दैछन्।
अब स्वागत नेपाललाई जे जति उहाँले विरोध गर्नुभयो उहाँलाई धन्यवादै भन्न चाहन्छौँ। हामी क्रिस्चियन समुदायको एउटा आग्रह हो, हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँले गरेको क्रियाकलापमा उहाँ छिटोभन्दा छिटो चाहिँ प्रभुलाई विश्वास गर्न सकेको होस् भन्ने हामी भन्दै आग्रह भन्छौँ। उहाँले जुन गल्ती गरेर जानुभएको छ, जुन उहाँ बाइपास गर्नुभएको छ, त्योबाट फर्किनु भएको होस्। जसरी सुलेमान राजा पनि दाउदको छोरो गल्ती गरेर चाहिँ ठुलो मूर्ति बनाएर चाहिँ सारा संसारलाई चाहिँ ढोक भन्यो, त्यहाँ मूर्तिमा ढोक भन्दाखेरि पनि त्यहाँ चाहिँ परमेश्वरको दासहरू दुईजनाले मात्रै त्यो सबै गाउँलाई परिवर्तन गराउने चाहिँ परमेश्वरको दासहरूद्वारा परिवर्तन भएको कुराहरू सुलेमान राजा पनि फर्केको छ। त्यस
भन्न खोजेको स्वागत नेपाल फर्किनुपर्छ।
एक दिन अवश्य फर्किनुपर्छ। उहाँले गल्ती त गरेकै गर्नुभएको छ, किनभने इतिहास उहाँले पढ्नुभएको छ नि, सुलेमान राजा जस्तो र दाउदको छोरो आएर चाहिँ आज परमेश्वरको काम गरेर चाहिँ फेरि राजा भएको कुराहरू देख्नु भएको छ। हामीले इतिहास पढ्छौँ र पाएको छौँ। त्यस कारणले स्वागत नेपाल जस्तो, रविन्द्र मिश्र जस्तो व्यक्ति, ज्ञानी साई जस्तो व्यक्ति, रवि लामिछाने जस्तो व्यक्ति चाहिँ आज प्रभुलाई चिन्नुपर्छ। किनभने आज एउटा कुरा आएको छ, मैले ध्रुव लुइटेलको कुराहरू पनि अलिकति छुटो आयो।
बाइबलमा भनेको चाहिँ करङ छैन भनेर चाहिँ भनेको चाहिँ झुटो हो भनेर प्रमाणित गरेको छ। करङ छैन भने त कसलाई भन्यो त? पहिला पो आदम एक्लै थिए र हावा सृष्टि गर्नुभयो, गर्नको निम्ति नारी बनाउनुको निम्ति, अनि आदमको चाहिँ करङ झिक्यो हो। त्यहाँपछि त कैन र हावल त जन्मिनु भइहाल्यो नि,
होइन, त्यो त्यतातिर नलागौँ। अब यो स्वागत नेपालतिर लागौँ। के स्वागत नेपाललाई कसरी ल्याउने, तपाईँले के भन्न चाहनुहुन्छ स्वागत नेपाललाई?
होइन, स्वागत नेपालले जुन किसिमले चाहिँ एउटा आरोप र प्रत्यारोप
हराए फेरि अचानक होइन, पहिला पहिला त खुब आएका थिए मिडियामा बमजनको लागि, अहिले अचानक फेरि हराएका पनि छन्।
होइन, हराउने अब यस्तै हो, जुन हामी यो जिसस क्राइस्टको विरुद्धमा बोल्नेहरू चाहिँ हराउँछन् क्या। अहिले अस्ति तारा बजार हराइसक्यो, हेर्नुहोस्। तारा बजारको विषयमा हामीले कुरा आवाज उठाउँदै उठेको छौँ, तारा बजार हराइसके। अब 2-4 दिनपछि रवि लामिछाने पनि हराउँछन्, अब 2-4 दिनपछि अब ज्ञानेन्द्र शाही पनि हराउँछन्, 2-4 दिनपछि त रविन्द्र मिश्र पनि हराउँछन्, यो स्वागत नेपाल पनि हराउँछन्। त्यो हराउने कुरामा चाहिँ किनभने उहाँहरूसँग सत्यको खाँबोमा सत्यको कुरामा टेकेर बस्नु भएको छैन क्या। नटेकेको कारणले चाहिँ अब अहिले भर्खर श्रीनिवास आचार्य अब हराउने बाटो गइसक्यो त, उसको नक्कली सर्टिफिकेट भनेर
श्रीनिवास आचार्य होइन, श्रीवास सेडाई भन्ने व्यक्ति चाहिँ हो, अर्कै हो। तपाईँले भन्न खोजेको व्यक्ति चाहिँ अर्कै हो। तपाईँले श्रीनिवास आचार्य भन्न खोज्नु भएको छ, तर श्रीवास सेडाई भन्ने व्यक्तिले चाहिँ डुप्लिकेट सर्टिफिकेट बनाएर उसको अब समय गयो, ऊ अब बगबगाउँदैन भन्ने कुरा आएको छ। अब मलाई बताउनुहोस् कि जुन अहिले स्वागत नेपाल चाहिँ हुनुहुन्छ, यो सबै कुरा उहाँले पैसाको लागि गराउनु भएको छ भन्ने खोजे हो तपाईँले?
पैसाकै लागि र मान इज्जतको निम्ति वा अब एउटा अतिवाद नसलवादहरूको एउटा ताली चाहिँ खानको निम्ति गर्नुभएको हो।
ताली पैसा नि कमाइरहेछन् के ताली मात्र नि?
ताली अब पैसा कमाएको र नकमाएको भन्ने कुरा चाहिँ अब हामीसँग त्यो प्रुफ नभएको कारणले त्यो कुरामा हामी जाँदैनौँ।
तर स्वागत नेपालले त बमजनजीको समर्थनमा राम्रै कुराहरू गरेछ नि त, बमजनलाई फसाइयो भनेको छ नि, सही हो, तर अलिक आरोप चाहिँ उहाँको ठिक ठाउँमा लागेन।
होइन, होइन,
उहाँलाई फसाएको त नेपालीहरूले नै हो, तर उहाँलाई जुन आरोप लाग्छ इसाईहरूले भने त्यो चाहिँ ठिक भएन होइन त, प्रमाण देखाउन सकेन नि त ती व्यक्तिले।
तपाईँले स्वागत नेपालले अहिले उहाँ आरोप अरूलाई लगाएको भनेको हो होइन, आरोप बोक्ने खालि ती लगाउने समुदाय त उहाँकै समुदाय हो क्या, अरू त को हो र? उहाँकै समुदायले आरोप लगाएको हो, उहाँकै समुदायले समातेको हो, उहाँकै समुदाय स्वागत नेपालकै समुदायले चाहिँ बमजनलाई फसाएको हो।
कसरी तपाईँलाई कसरी थाहा भयो?
किन त हिजोको दिनमा आदिवासी जनजाति उत्पीडित समुदाय कामी दमाई सार्कीहरू चाहिँ फसाउने भन्ने त कसले भन्दा यी अतिवादले फसाउने हो, मार्ने काट्ने त यिनीहरूकै चाहिँ समुदाय त थियो नि। न शिक्षामा स्वास्थ्यमा हरेकमा कमजोरी बनाउनु त को हो त यिनीहरू? आज एउटा व्यक्तिलाई चाहिँ कसलाई चाहिँ आक्रमण गरेको भन्दा नाम आयो यता क्रिस्चियनको काम गर्ने, उनीहरूले काम गर्ने क्रिस्चियनलाई आरोप लगाउने देखिरहेछ नि हिजोको दिनमा। ल अथवा उहाँको अब भनौँ न, अब हाम्रो आदिवासी जनजातिहरूले इतिहासबाट चाहिँ अब त्यहाँ भनौँ न त्यो गोरु खाने उहाँको तरकारी बनाउँदै आएको कुरा हो होइन, तरकारी खाँदै आएको कुरा, अनि उहाँले खाएको अनि क्रिस्चियनले चाहिँ काठ भनेर लगा भन्ने आरोप लगाउनु त उनीहरू हो नि त। एउटा माध्यम बनाएर चाहिँ स्वागत नेपाल चाहिँ त्यहाँ माध्यम बनाएर चाहिँ एउटा त्यहाँ एउटा टेको दिएर चाहिँ दिएको उचाले जस्तो हो, तर उहाँ भित्रमा चाहिँ छुरी हाल्न गएको।
भन्न खोज्छ स्वागत नेपालले धोका दिइरहेका छन् ती समुदायलाई।
यो धोका बुझिरहेछ नि, आम आदिवासी जनजातिले बुझेका कुरा हो नि, हामीले भन्नुपर्ने कुरा हो र।
तर फेरि आदिवासी जनजाति फेरि उही खोज्छन् त, ब्राह्मणहरू नै खोज्छन्, आर्यनहरू नै खोज्छन् त फेरि।
होइन, त्यहाँ उनीहरूको सूत्र प्रयोग गरेको छ, सूत्र प्रयोग गरेर ती आदिवासी जनजातिहरूलाई जङ्गलमा एउटा जालमा हालिदिएको कुरा हो क्या। त्यो स्वागत नेपालको एउटा त्यो जालमा हाल्ने खेल हो। कसरी हो? कुनै पनि एउटा सङ्गठन बनायो भने आदिवासी होस् या यो उत्तरी समुदायको सङ्गठन भने त्यहाँभित्र गएर घुस्नु र मैले अस्ति एक ठाउँमा एउटा भाषा सुनेको थिएँ, क्रिस्चियनमा पनि एउटा समुदायमा उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ, पास्टर पनि। अनि त्यहाँ एउटा संस्था खडा भएछ। अनि एउटा नामको विषयमा चाहिँ त्यहाँ एउटा भनौँ न अब त्यही ब्राह्मण समुदायको व्यक्ति चाहिँ त्यहाँ सल्लाहकारमा बसेछ। अध्यक्ष जहिले पनि बनाएको, उनले अध्यक्ष बनाएर लिएर गएको, पछि त नमान्ने भएछ। एउटा व्यक्ति चाहिँ त्यहाँ एउटा भनौँ न विक समुदायको व्यक्ति चाहिँ नागरिकता चाहिँ किन रहेछ भने यो थरको हिसाबले नागरिकता बनाएछ। अनि त्यो नागरिकता त यो पो रहेछ त भनेछ क्या। हेर्नुहोस् है, नागरिकता त यो त रहेछ नि भनेपछि अनि त्यो हाम्रो एउटाजना विक पास्टरलाई मनमा चिसो पसेछ। ए त्यस भए तिमीलाई जहिले पनि हस्तक्षेप गर्न आउने क्या। त्यस कारणले यो समुदायले जहिले पनि एउटा केही बनायो भने त्यहाँ हस्तक्षेप गर्छ कि हुन्छ। त्यस कारणले यसबाट स्वागत नेपाल पनि त्यहाँ हस्तक्षेप गर्न गएको हो। रामबहादुर बौजनको चाहिँ एउटा कार्यक्रममा त्यो हस्तक्षेप गर्न गएको हो। कुनै पनि पूर्ण समर्थनमा रामबहादुरको बुजानको समर्थनमा गएर उसले काम गर्नु छैन। यो ढुक्कमा हुन्छ आदिवासी जनजातिहरू।
भनेपछि जति बेला पनि स्वागत नेपालले धोका दिन सक्छन्।
स्वागत नेपालले मात्र होइन, उहाँको पछि पछि हिँड्ने व्यक्तिहरू जो जो छ त्यही सबैले धोका दिन्छ। यहाँ यो कुरामा त विश्वास हुनु, विश्वास लिएरै काम बोल्छौँ हामी त, किनभने हामी त त्यो धोकाबाट पुरा धोका खाएर चाहिँ उनीहरूबाट चाहिँ धोका खाएर चाहिँ धोकाबाज भएर चाहिँ हामी यो फिल्डमा आएर बोल्न बाध्य भएको हौँ।
हजुर, एकदम धन्यवाद हजुरको बहुमूल्य समयको लागि।
धन्यवाद, स्वागत छ।